हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हुवावेले आफ्नो चाहिँ फ्ल्यागसिप लेभलको मोबाइललाई चाहिँ अलरेडी नै लन्च गरिसकेको छ भने चाहिँ उसको चाहिँ सब ब्रान्ड छ ओनर त किन चुप लागेर बस्थ्यो र ओनरको पनि पहिलो 50 मेगा पिक्सल वा क्यामेरावाला मोबाइल चाहिँ अलरेडी नै लन्च भइसकेको छ, जुन चाहिँ ओनर 30 प्रो रहेको छ। यो भिडियोमा हामीले कुरा गर्नेछौँ यसका कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइल चाहिँ नेपालमा आयो भने यसको प्राइस चाहिँ के कति हुन्छ भन्ने बारेमा। नमस्कार, टेकनेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। ओनरले आफ्नो ओनर 30 प्रोलाई चाहिँ अलरेडी नै चाइनिज मार्केटमा लन्च गरिसकेको छ। यदि हामीले यसको स्पेसलको कुरा गर्ने हो भने चाहिँ पछाडिपट्टि हामीले चाहिँ चारवटा क्यामेरालाई देख्न सक्छौँ। यिनीहरूको मेन क्यामेरा चाहिँ 50 मेगा पिक्सलको रहेको छ। यसको साथसाथै यिनीहरूको डिस्प्लेहरू पनि एकदमै राम्रो रहेको छ, जुन चाहिँ ओलेड डिस्प्लेलाई उनीहरूले युज गरेका छन्। यिनीहरूको यदि हामीले चाहिँ रिफ्रेस रेटको कुरा गर्ने हो भने चाहिँ 90 हर्ट्जको रिफ्रेस रेट रहेको छ भनेपछि IP68 water and dust proof पनि रहेको छ। यो मोबाइल चाहिँ डिजाइन लुक्स एकदमै राम्रो रहेको छ। प्रोसेसरको यदि हामीले कुरा गऱ्यौँ भने केरन 990 5G भेरिएन्ट्सको प्रोसेसरलाई उनीहरूले युज गर्छन् चाहिँ यो मोबाइल चाहिँ 5G भेरिएन्ट्सको रहेको छ। ओनर 30 प्रोलाई पनि हामीले चाहिँ दुईवटा भेरिएन्ट्समा देख्न सक्छौँ, 8GB र 12GB को यिनीहरूको ऱ्याम रहेको छ भनेपछि यसै गरी यिनीहरूको स्टोरेज पनि 128 र 256 GB को रहेको छ। सो मेन उनीहरूको फोकस भनेको चाहिँ यिनीहरूको क्यामेरामा रहेको छ। क्यामेरा चाहिँ एकदमै बढी मात्रामा फोकस गरेको छ। सो let's talk about चाहिँ यिनीहरूको क्यामेराको बारेमा, जुन चाहिँ पछाडिपट्टि हामी चाहिँ चारवटा क्यामेरालाई देख्नेछौँ। यिनीहरूको मेन क्यामेरा चाहिँ 50 मेगा पिक्सलको रहेको छ, जसको एपर्चर f1.9 को रहेको छ भनेपछि 40 मेगा पिक्सलको यिनीहरूको चाहिँ अल्ट्रा वाइड एङ्गलको सेन्सर रहेको छ, जसको एपर्चर f1.8 को रहेको छ भने 12 मेगा पिक्सलको यिनीहरूको चाहिँ टेलिफोटो लेन्स रहेको छ, जसमा चाहिँ 5x को अप्टिकल जुम पनि रहेको छ, जसको एपर्चर f2.4 को रहेको छ। फोर्थ क्यामेरा चाहिँ हामीले चाहिँ 3D TOF time of फ्लाइटको depth सेन्सरलाई देख्न सक्नेछौँ। र यदि हामीले यिनीहरूको चाहिँ सेल्फी क्यामेराको कुरा गर्ने 32 मेगा पिक्सलको सेल्फी क्यामेरा रहेको छ। ब्याट्री डिपार्टमेन्टको चाहिँ हामीले कुरा गर्ने भने चाहिँ 4000 mAh को ब्याट्री रहेको छ, 40 वाटको सुपर फास्ट चार्जिङ पनि यसमा रहेको छ। अब हामीले कुरा गरौँ यिनीहरूको अपरेटिङ सिस्टमको बारेमा। अपरेटिङ सिस्टमको चाहिँ हामीले कुरा गर्ने चाहिँ एन्ड्रोइड 10 नै यसमा हामीले देख्न सक्छौँ। उनीहरूको चाहिँ MIUI पनि हुनेछ। यसको साथसाथ साथी यदि हामीले चाहिँ यिनीहरूको चाहिँ जुन सर्भिसकै कुरा गर्ने चाहिँ यसमा चाहिँ हामीले चाहिँ गुगलको सर्भिसलाई देख्ने छैनौँ, तपाईँलाई थाहा नै छ। यसको साथसाथ हामीले चाहिँ यसमा चाहिँ हुवावेको नै सर्भिसहरूलाई चाहिँ देख्नेछौँ भने चाहिँ गुगलको एप्लिकेसन चाहिँ प्रि इन्स्टल चाहिँ यसमा हामीले देख्ने छैनौँ। र तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ, तपाईँहरू चाहिँ विदाउट गुगलको सर्भिस अनुसार तपाईँहरू चाहिँ यस्तो खालको मोबाइल चाहिँ पर्चेस गर्नुहुन्छ या गर्नु हुँदैन, हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। यदि हामीले यसको डिजाइन र क्यामेराको बारेमा कुरा गर्ने one of the best camera चाहिँ उनीहरूको रहेको छ। पछाडिपट्टि तपाईँलाई चाहिँ चारवटा क्यामेरा देख्न सक्नुहुन्छ भने चाहिँ 40 मेगा पिक्सलको टेलिफोटो लेन्सको साथ चाहिँ 50 मेगा पिक्सलको चाहिँ यिनीहरूको चाहिँ मेन क्यामेरा रहेको छ, जुन चाहिँ एकदमै राम्रो हो। यसमा पनि हामीले रेगुलर र नर्मल सेन्सरको साथमा चाहिँ यसमा हामीले चाहिँ इन डिस्प्ले फिङ्गरप्रिन्टलाई देख्न सक्नुहुन्छ। वाइफाई 6 को यसमा सपोर्ट रहेको छ। यसको साथसाथ हामीले यसमा चाहिँ ब्लुटुथ 5.1लाई देख्न सक्छौँ भनेपछि IR पोर्टको पनि यसमा सपोर्ट रहेको छ, NFC को पनि यसमा सपोर्ट रहेको छ। र यिनीहरूले सम्पूर्ण आफ्नो क्यामेराहरूमा चाहिँ AI टेक्नोलोजीलाई युज गरेका छन्, जसको मद्दतले गर्दाखेरि हाम्रो भिडियो र फोटोहरू चाहिँ एकदमै राम्रो आउँछ। सो let's talk about the यिनीहरूको प्राइसको बारेमा चाहिँ यो मोबाइल चाहिँ उनीहरूले चाहिँ अलरेडी लन्च गरिसकेका छन् र 15 अप्रेलबाट चाहिँ उनीहरूले चाहिँ फर्स्ट सेलमा जाने तयारी गरिरहेका छन्। यदि हामीले यिनीहरूको प्राइसकै कुरा गर्ने हो भने या ओनर कम्पनीले आफ्नो ओनर 30 प्रोलाई चाहिँ नेपाली मार्केटमा लियो भने चाहिँ यसको प्राइस चाहिँ नेपाली मार्केटमा 1,09,990 हुने सम्भावना रहेको छ। र साथीहरू तपाईँहरूलाई चाहिँ ओनर 30 प्रोको कन्फिगरेसन अनुसार यसको प्राइस चाहिँ नेपाली मार्केटमा के कति हुन्छ जस्तो लाग्छ, हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र अर्को चाहिँ के तपाईँहरूलाई चाहिँ गुगलको सर्भिस नभएको मोबाइल चाहिँ किन्नको लागि चाहिँ इच्छुक हुनुहुन्छ या हुनुहुन्न, त्यो पनि हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र साथीहरू आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ र तपाईँले अझसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला। त्यो अप्सन आउँछ अल भन्नेमा तपाईँले थिचिहाल्नु होला, किन भनेपछि तपाईँले हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.